नयाँ प्रधान न्यायाधीशमा चोलेन्द्र शमशेर राणाको नाम सिफारिस। 27 वर्षपछि सर्वोच्च अदालतले पूर्णकालीन प्रधान न्यायाधीश पाउँदै। कंग्रेस केन्द्रीय समिति बैठकमा राजनैतिक प्रस्ताव र सांगठनिक प्रतिवेदनबारे छलफल जारी। पार्टीको विधान मस्यौदा अनुमोदन हुन सकेन। आफ्ना नागरिक चीनमा हराएपछि क्यानाडाद्वारा खोजबिन सुरु। दुई देशको सम्बन्ध समेत चिसियो। र शहीद स्मारक ए डिभिजन लिगमा एपीएफ विरुद्ध जावलाखेल तथा हिमालयन विरुद्ध सङ्कटा भिड्दै सरस्वतीको तेस्रो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
संवैधानिक परिषदले प्रधान न्यायाधीशमा चोलेन्द्र शमशेर राणाको नाम सर्वसम्मत सिफारिस गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा आज बसेको परिषदको बैठकले राणाको नाम सिफारिस गर्ने निर्णय गरेको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले जानकारी दिनुभयो।
आज बैठक अलि ढिलो गरिकन बस्यो। 9 बजे भनेको हामी 10:20 मा सुरु गर्यौं र आज एउटा निर्णय गर्यौं। प्रधान न्यायाधीशमा चोलेन्द्र शमशेर राणालाई नियुक्ति गर्नको लागि सिफारिस गर्ने काम भयो, सर्वसम्मतिले भयो। आयोगको चाहिँ आज प्रवेश गरेन, समय अभाव भयो। नेपाली काङ्ग्रेसको मिटिङ अहिले पनि चलिराखेको, नेताज्यूलाई अलि हतार आउन पनि ढिला भयो उहाँ, त्यही कारणले महासमितिको चाप परेको हुँदा अब बाँकी निर्णयहरू नेपाली काङ्ग्रेसको महासमितिको बैठक पछाडि अनि हामी यो बैठक आयोजना गर्छौँ र त्यसपछि निर्णय गर्छौँ।
परिषदले राणाको नाम सिफारिस गरेसँगै प्रस्तावित प्रधान न्यायाधीश राणामाथि संसदीय सुनवाईको बाटो खुलेको छ। संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि सरकारको सिफारिसमा राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ। प्रधान न्यायाधीश ओमप्रकाश मिश्रले उमेर हदका कारण आगामी पुस 17 गतेबाट अनिवार्य अवकाश पाउने भएकाले सो अगावै प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया पूरा गर्न परिषदले राणाको नाम सिफारिस गरेको हो। न्याय परिषदले प्रधान न्यायाधीशका लागि योग्यता पुगेका दुईजना न्यायाधीश दीपक राज जोशी र चोलेन्द्र शमशेर राणाको नाम संवैधानिक परिषदमा पठाएको थियो। परिषदले नाम सिफारिस नगरेपछि प्रधान न्यायाधीश भएर अवकाश पाउने जोशीको सम्भावना पनि सकिएको छ। यसअघि नै अस्वीकृत भएका जोशीमाथि थप सुनवाई नगर्ने अडान संसदीय समितिले लिएको थियो। सुनवाई समितिले जोशीलाई अस्वीकृत गरेपछि मिश्र प्रधान न्यायाधीश हुनुभएको थियो। यसैबीच सर्वोच्च अदालतले 27 वर्षपछि पूर्ण कार्यकाल अर्थात् 4 वर्षका लागि प्रधान न्यायाधीश प्राप्त गर्न लागेको छ। 2048 सालमा प्रधान न्यायाधीश भएका विश्वनाथ उपाध्यायले 4 वर्षे कार्यकाल खानुभएको थियो। त्यस यता कुनै पनि प्रधान न्यायाधीशले त्यति लामो अवधि पाएका छैनन्। प्रस्तावित प्रधान न्यायाधीश राणाले 2069 पुससम्म 4 वर्ष प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्नुहुनेछ।
कंग्रेस केन्द्रीय समितिमा उपसभापति विमलेन्द्र निधि संयोजकत्वको समितिले तयार पारेको राजनैतिक प्रस्ताव र महामन्त्री शशाङ्क कोइरालाको सांगठनिक प्रतिवेदनमाथि अहिले छलफल भइरहेको छ। महासमिति बैठकअघि कंग्रेसले राजनैतिक प्रस्ताव र सांगठनिक प्रतिवेदनलाई केन्द्रीय समितिबाट अनुमोदन गर्न लागेको हो। पार्टीको विधान मस्यौदामा सहमति जुट्न नसकेपछि संशोधन सहितको प्रतिवेदनसहित महासमिति बैठकमा जाने संकेत देखिएको छ। राजनैतिक प्रस्तावमा खासै विमति नरहे पनि विधानको मस्यौदामा भने संस्थापन र इतर पक्षबीच गुट अनुसारको विचार आएपछि समस्या भएको छ। यद्यपि अन्तिम समयसम्म सहमति र अनुमोदनका लागि केन्द्रीय समितिले प्रयास गर्ने प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो। महामन्त्री शशाङ्क कोइरालाले 11 सदस्यीय पदाधिकारी बनाउन नयाँ प्रस्ताव अघि सारेपछि कंग्रेसको बैठक अर्को प्रस्तावमा रुमल्लिएको छ। नयाँ विधानको मस्यौदामा केन्द्रीय समिति 141 सदस्य बनाउन प्रस्ताव भए पनि पदाधिकारी भने हालकै 6 जना कायम हुनुपर्ने उल्लेख छ। संस्थापन इतर पक्षले भने केन्द्रीय समितिको अनुपातमा 11 सदस्य बनाउन माग गर्दै आएका छन्। विधानमा गत शनिबार नै छलफल सकिए पनि प्राप्त सुझावलाई एकीकृत गर्ने विषयमा नेताहरूबीच सहमति हुन नसकेपछि विधान मस्यौदा अनुमोदन हुन नसकेको हो। महासमिति बैठक एक दिनपछि शनिबारका लागि सार्दै कंग्रेसले आज र भोलि सम्पूर्ण प्रस्तावमा सहमतिको प्रयास गर्ने उल्लेख गरेको छ।
जन्ती सवार जीपलाई यात्रु बसले ठक्कर दिँदा दाङको लमहीमा दुलहाका बुबा आमा सहित 6 जनाको मृत्यु भएको छ। चितवन गीतानगरबाट दुलही लिएर बाँकीको शमशेरगञ्ज फर्कँदै गरेको बा 12 च 3122 नम्बरको जीप र महेन्द्रनगरबाट काठमाडौँ आउँदै गरेको ना 5 ख 4090 नम्बरको यात्रुवाहक बस पूर्व पश्चिम राजमार्ग अन्तर्गत लमही खण्डमा आपसमा ठोकिएका थिए। दुर्घटनामा दुलहाका बुबा बाँकेको राप्ती सोनारी गाउँपालिका 8 का 53 वर्षीय मानबहादुर केसी, आमा 45 वर्षीय विमला खत्री तथा आफन्तहरू 49 वर्षीय विश्वनाथ अधिकारी, 5 वर्षीय प्रवीण केसी, 31 वर्षीय दीपकुमार खड्का र कोहलपुर नगरपालिका 12 का 78 वर्षीय दत्तबहादुर खत्रीको मृत्यु भएको इलाका प्रहरी कार्यालय अमिलियाले जनाएको छ। दुर्घटनामा 45 वर्षीय गीतादेवी खत्री र चालक 21 वर्षीय यमबहादुर मगर घाइते भएका छन्। उनीहरूको कोहलपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
दुलहा दुलही अर्को गाडीमा सवार रहेको र उनीहरू सुरक्षित रहेको प्रहरीले जनाएको छ।
नारायणी नदीको भेलले 6 महिना अघि बगाएर भारत पुर्याएको 3वटा गैंडा भारतले नेपाल ल्याउन दिएको छैन। भारतको वाल्मीकि नगरको निकुञ्जको जंगलमा रहेका ती गैंडालाई पर्याप्त घाँसे मैदान र पानीको व्यवस्था नरहेकाले नेपाल ल्याउन खोजेको चितवन राष्ट्रिय निकुञ्जका प्रवक्ता गोपाल घिमिरेले बताउनुभयो। सुस्ता नजिकको जंगलमा रहेका एक सिंगे गैंडालाई पर्याप्त वासस्थान र आहार नभएका कारण नेपाल ल्याउनु पर्ने निष्कर्षमा पुगेको प्रवक्ता घिमिरेको भनाइ छ। यसअघि भारत पुगेका 11 गैंडालाई निकुञ्जले 6 महिना अघि नै नेपाल फर्काएको थियो। प्रवक्ता घिमिरेका अनुसार गैंडा ल्याउन प्राविधिक टोली गए पनि भारतीय सुरक्षाकर्मीले केन्द्र सरकारको अनुमति चाहिने भन्दै समात्न दिएको छैन। त्रिवेणी पोस्टका कर्मचारीको नेतृत्वमा गैंडा समात्न 2वटा हात्तीसहित 10 जनाको टोली सुस्ता क्षेत्रमा खटिएको छ।
पश्चिम नवलपरासीको महेशपुर भन्सार कार्यालय स्तरोन्नति भए पनि भौतिक संरचना र कर्मचारी अभावले पूर्ण रूपमा सञ्चालनमा आएको छैन। छोटी भन्सारको रूपमा रहेको यस नाकाबाट साउन 1 गतेदेखि मूल नाका बनाइए पनि संरचना नहुँदा पैठारीमा समस्या आएको छ। थप विवरणसहित नवलपरासी सहकर्मी नवीन पौडेल।
स्तरोन्नति गरिए पनि गोदाम, सडक लगायतका संरचना नहुँदा निकासीमा समस्या भएको छ। यसले राजस्व सङ्कलनमा प्रत्यक्ष असर पुगेको छ। पूर्वाधार तयार पारेर भन्सार पूर्ण रूपमा सञ्चालनमा ल्याउन उद्योग वाणिज्य सङ्घ नवलपरासीका महासचिव गिरिराज पाण्डेले आग्रह गर्नुभयो।
यो पहिले नै सानो भन्सारको रूपमा काम गरिराखेको थियो। अब यसलाई विस्तृत गर्नको लागि पहिलो कुरो त यसको संरचना धेरै बाँकी छ। अब यहाँबाट आइसकेपछि यहाँका भारतबाट आउने मालहरू यहाँ राख्ने ठाउँ छैन। जो पहिला संरचना तयार गर्नु पर्यो, राख्नेहरू घरहरू भवनहरू बनाउनु पर्यो र त्यसपछि यो बाटो अब चाहिँ यसलाई विस्तृत रूपमा बनाउनु पर्यो र अधिकरण गर्नुपर्ने भए राज्यले सिधै नै यसलाई चाहिँ सोच बनाएर यहाँको हरेक गतिविधिमा चाहिँ यो भन्सारलाई कसरी सुचारू गर्नतर्फ राज्यले अझै चाहिँ ध्यान नदिइरहेको अवस्था छ। यसमा पनि निजी क्षेत्रले अझै के सहयोग गर्नुपर्छ, हामी गर्न तयार छौँ।
साँगुरो सडकको कारण ठूला सवारी साधन चल्न नसक्दा यस नाकाबाट आयात निर्यात गर्न व्यवसायी मानेका छैनन्। क्वारेन्टाइन चेकपोस्ट, तरकारीका लागि विषादी मापन गर्ने प्रयोगशाला र गोदामका लागि आवश्यक जग्गा अधिग्रहण गर्ने तथा सडक चौडा बनाएर पूर्ण रूपमा सञ्चालनमा ल्याउने वातावरण बनाइरहेको महेशपुर भन्सार कार्यालय नवलपरासीका प्रमुख हेमचन्द्र शर्माले जानकारी दिनुभयो।
जग्गाको लागि बजेट आउँदैन, अलरेडी पहिला आउँदैन। हामी त्यो जति सरकारले रेट लिन्छ त्यो ट्रान्सपरेन्ट तरिकाले खरिदको प्रक्रिया बनाएर खरिदकर्ताको चाहिँ के अरे विक्रेताको चाहिँ खातामा हाल्ने गरी यति रकम लाग्ने भयो भने जति रकम लाग्छ त्यो रकम हामी माग्छौँ, तुरुन्तै आउँछ, बजेट आउँछ। र यो अब जनशक्ति, बाह्य जनशक्ति जस्तै क्वारेन्टाइनको कुरा, पशु क्वारेन्टाइन, प्लान्ट क्वारेन्टाइन, खाद्यको फुड्सको कुराहरूमा फुड्ससँग कुरा भइसकेको छ, पशु आइसकेको छ। हामी जग्गाको विस्तार गर्दैछौँ यसको पूर्व वा पश्चिमतिर, अनि रोडको विस्तार गर्दैछौँ, अनि सफ्टवेयर आजदेखि अनलाइन सुरु भइसक्यो, अनि हामीले काम पनि छिटो गर्दैछौँ।
2015 सालदेखि छोटी भन्सारको रूपमा महेशपुर नाका सञ्चालनमा आएको थियो। आवश्यक पूर्वाधार निर्माण गरेर पूर्ण रूपमा भन्सार सञ्चालन भएमा यस क्षेत्रको विकास हुनुका साथै राजस्व सङ्कलनमा थप टेवा पुग्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि नवीन पौडेल, नवलपरासी।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। हुम्लामा यो वर्ष पहिलो पटक हिमपात भएको छ। सदरमुकाम सिमकोटमा 1 इन्च बाक्लो हिउँ जमेको छ। हिमपातका कारण नामखा, सिमकोट र खारपुरनाथ गाउँपालिकाका बस्ती बढी प्रभावित बनेका छन्। हिमाल पारीको लिलीमा भने सम्पर्क हुन नसकेको सहकर्मी जयबहादुर रोकाले बताएका छन्। सिमकोटमा आज बिहान -12 डिग्री सेल्सियस तापक्रम मापन गरिएको छ। सिमकोट विमानस्थलमा हिउँ जमेकाले हवाई उडान हुन सकेको छैन। चिसो बढेपछि हुम्लाका विद्यालयमा हिजो सुरु वार्षिक परीक्षा समेत प्रभावित बनेको छ। हुम्लामा मग्सिर अन्तिम साता वार्षिक परीक्षा सुरु गरेर नतिजा प्रकाशित गरेपछि मिन 50 बिदा दिने गरिन्छ। मुगुमा पनि हिमपात भएको छ। मौसममा अचानक आएको परिवर्तनसँगै गैरातीदेखि नै मुगुको डोल्फु, मुगु, रारा, चुचुमारे, मुर्मा, सेवा लगायतका स्थानमा हिमपात भएको छ। हिमपातसँगै बढेको चिसोले जनजीवन साह्रै प्रभावित बनेको छ।
रामजानकी विवाह महोत्सवको आज अन्तिम दिन राम कलेवा मनाइएको छ। भारतको अयोध्याबाट आएका जन्तीलाई जानकी मन्दिर परिसरमा आयोजित भण्डारामा पकवान खुवाएर राम कलेवा मनाइएको हो। महोत्सवको अन्तिम दिन आज राम कलेवामा जानकी मन्दिरमा विशेष भोजनको आयोजना गर्ने परम्परा छ। भोजन पश्चात आज साधु सन्तलाई दक्षिणा दिएर विधिवत विदा गर्ने परम्परा छ। गत शुक्रबार सुरु भएको सप्ताहव्यापी विवाह पञ्चमी महोत्सव आज राम कलेवा मनाएर समापन भएको छ।
विराटनगर महानगरपालिका 17 स्थित भेडियारीमा एकीकृत भन्सार जाँच चौकी निर्माणको काम तीव्र बनाइएको छ। निर्माण कम्पनीले फागुन 15 गतेभित्रमा चौकी निर्माण सक्ने गरी काम अघि बढाएको जनाएको छ। सो कार्यालय भेडियारीमा 129 बिघा जग्गामा भारत सरकारले 2 अर्ब 8 करोड रुपियाँ लागतमा निर्माण गरिरहेको छ। दिनेश चन्द्र आर अग्रवाल कम्पनीले अत्याधुनिक सुविधा सम्पन्न जाँच चौकी निर्माण गर्न सन् 2016 डिसेम्बरमा 1 अर्ब 83 करोड 32 लाख 80 हजार रुपियाँमा ठेक्का सम्झौता गरेको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। राष्ट्रिय सुरक्षा क्षेत्रमा हानि पुर्याएको भन्दै चीनले नियन्त्रणमा लिएको अर्का नागरिकसँग सम्पर्क प्रयास भइरहेको क्यानाडाले जनाएको छ। गत सोमबार माइकल कोभरिङलाई चिनिया अधिकारीले बेजिङबाट नियन्त्रणमा लिएको घटना सेलाउन नपाउँदै फेरि अर्को एकजना नागरिक चीनबाटै सम्पर्कविहीन भएको क्यानाडाका विदेश मन्त्री क्रिस्टिया फ्रिनल्यान्डले बताउनु भएको छ। माइकल स्पाभोर नामका एकजना व्यापारी चीनबाटै सम्पर्कविहीन भएको उहाँको आरोप छ। चीनले सोधपुछ गरेको भनिए लगतै उनी सम्पर्कविहीन भएको विदेश मन्त्री क्रिस्टियाको भनाइ छ। चिनिया मोबाइल फोन कम्पनी हुवावेकी आर्थिक प्रमुखलाई क्यानाडाले नियन्त्रणमा लिएपछि दुवै मुलुक बीचको सम्बन्ध चिसिएको छ। चीनले बदलास्वरूप आफ्नो नागरिकलाई नियन्त्रणमा लिएको क्यानाडाको आरोप छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। पल्सर शहीद स्मारक ए डिभिजन लिग फुटबलमा अहिले सशस्त्र प्रहरीको एपीएफ र जावलाखेल युथ क्लब तथा सीएमजी सङ्गठन र हिमालयन शेर्पा बीच प्रतिस्पर्धा भइरहेको छ। काठमाडौँको हलचोक स्थित मैदानमा एपीएफ र जावलाखेल बीच प्रतिस्पर्धा भइरहेको हो। खेलको पहिलो हाफमा दुवैतर्फबाट गोल हुन सकेको छैन। ललितपुरको सातबाटो स्थित एन्फा कम्प्लेक्समा सङ्कटाले हिमालयन शेर्पासँग प्रतिस्पर्धा गरिरहेको छ। पहिलो हाफ जारी रहँदाखेरि सङ्कटा 2-0ले अघि छ। खेलको 11औं मिनटमा सड्रिक अवालेको गोलमा सङ्कटाले लिएको अग्रता 14औं मिनटमा दीपक आले मगरको गोल मार्फत दोब्बर पारेको छ। सङ्कटा जित हात पार्दै दोस्रो स्थानमा उक्लने दाउमा हुँदा हिमालयन चौथो जितको खोजीमा छ। आज भएको पहिलो खेलमा एनआरटी क्लबलाई हराउँदै सरस्वतीले तेस्रो जित हात पारेको छ। जितसँगै सरस्वती 9 अङ्कमा तालिकाको 9औं स्थानमा छ। हारसँगै एनआरटी तालिकाको पुछारमा छ। एन्फा मैदानमा खेलको दोस्रो हाफमा सरस्वतीका भिक्टोर एमोबीले निर्णायक गोल गरेका थिए।
इन्द्रमाया महर्जन स्मृति मैत्रीपूर्ण बक्सिङ प्रतियोगिता आगामी पुस अन्तिम साता हुने भएको छ। पुस 25 र 26 गतेदेखि हुने प्रतियोगितामा भारतको हरियाणा, भुटानको राष्ट्रिय टोली र नेपालका दुई टोलीले प्रतिस्पर्धा गर्ने आयोजक बोसीगाउँ स्पोर्ट्स क्लबका अध्यक्ष दीपक महर्जनले जानकारी दिए। प्रतियोगितामा महिलातर्फ 4 र पुरुषतर्फ 7 गरी 11 तौल समूहमा प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा नेपालका 22 र भारत तथा भुटानका 11-11 गरी कुल 44 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। राष्ट्रिय च्याम्पियनसिपको आधारमा नेपालका खेलाडी छनौट गरिने बक्सिङ सङ्घका अध्यक्ष दीपक अवालेले जानकारी दिए। समय अभावका कारण सेमी फाइनल र फाइनल खेल मात्र सकिने अवालेले बताए। प्रतियोगिताको विजेताले 15, उपविजेताले 10, तेस्रो हुनेले 5-5 हजार रुपैयाँ प्राप्त गर्नेछन्।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। नयाँ प्रधान न्यायाधीशमा चोलेन्द्र शमशेर राणाको नाम सिफारिस। 27 वर्षपछि सर्वोच्च अदालतले पूर्णकालीन प्रधान न्यायाधीश पाउँदै। कङ्ग्रेस केन्द्रीय समिति बैठकमा राजनैतिक प्रस्ताव र साङ्गठनिक प्रतिवेदनबारे छलफल जारी। पार्टीको विधान मस्यौदा अनुमोदन हुन सकेन। आफ्ना नागरिक चीनमा हराएपछि क्यानाडाद्वारा खोजबिन सुरु। दुई देशको सम्बन्ध समेत चिसियो। र शहीद स्मारक ए डिभिजन लिगमा एपीएफ विरुद्ध जावलाखेल तथा हिमालयन विरुद्ध सङ्कटा भिड्दै सरस्वतीको तेस्रो जित। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार।